नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा। अपडेट सुरु गरौँ गैरकानूनी रूपमा नेपाल भित्रदै आइफोन सम्बन्धी समाचारबाट। आयात प्रतिबन्धका बीच हालै सार्वजनिक भएको आइफोन 14 सिरिज रहस्यमयी तवरमा नेपाल भित्रिन लागेको पाइएको छ। विदेशी मुद्रा सञ्चितमा असर परेको भन्दै सरकारले 300 अमेरिकी डलर माथिका मोबाइल आयातमा रोक लगाएको बेला महँगा फोन गैरकानूनी तरिकाले नेपाल भित्रिने क्रम भने रोकिएको छैन। गत बुधबार एप्पलले आइफोनको नयाँ सिरिज आइफोन 14 सार्वजनिक गरेको थियो भने शुक्रबारबाट यी फोनको प्री अर्डर खुला भइसकेको छ। यी फोन आगामी साताबाट बजारमा आउने अपेक्षा गरिएको छ। प्री अर्डर सुरु भएर विश्व बजारमा आउने भए पनि यी फोन नेपालमा कानुनी हिसाबले भने भित्राउन पाइने छैन। गैरकानुनी तरिकाले भने नेपालमा प्री अर्डर सुरु भइसकेको छ। नयाँ तथा पुराना सरसामान बिक्री हुने प्लेटफर्म हाम्रो बजार डट कममा आइफोन 14 सिरिजको प्री अर्डरका लागि स्टोरहरू छ्यापछ्याप्ती उपलब्ध छन्। त्यस्ता उत्पादन हाम्रो बजारको साइटबाट हटाउने तथा सम्बन्धित विक्रेताको अकाउन्ट डिलिट गर्ने सम्मको काम हुने कम्पनीले बताएको छ। ह्याकरहरूको सम्मेलन थ्रेटकन सुरु भएको छ। ठमेलस्थित एक होटलमा आयोजना भइरहेको यो सम्मेलन 3 दिनसम्म चल्नेछ। त्यसमध्ये पहिलो 2 दिन अर्थात् मंगलबार र बुधबार ह्याकिङसँग सम्बन्धित विभिन्न विषयमा वर्कसप र बिहिबार सम्मेलन आयोजना हुने नेपालको साइबर सुरक्षा फर्म तथा कार्यक्रमको आयोजक थ्रेटनिक्सले जनाएको छ। नेपालमा साइबर सुरक्षाको इकोसिस्टम तयार पार्न तथा सेक्युरिटी कम्युनिटीलाई विकास र विस्तार गर्न हरेक वर्ष थ्रेटकनको आयोजना हुँदै आएको छ। विज्ञ, ह्याकर तथा अनुसन्धानकर्ता, सरकारी क्षेत्र, उद्योग क्षेत्र लगायतका सबै सरोकारवालाहरूको सम्मेलनमा सहभागिता रहने गरेको छ, जसमा साइबर सुरक्षाको क्षेत्रको अन्तर्राष्ट्रिय अभ्यास र नेपालले गर्नुपर्ने कामका विषयमा चर्चा हुने गर्दछ। यो वर्ष कार्यक्रममा 9 देशका 20 जनाले शोधपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसमध्ये 19 जना विदेशी र एक नेपाली साइबर अनुसन्धानकर्मी रहने जनाइएको छ। राष्ट्रिय आविष्कार केन्द्रले पोखरास्थित फेवातालमा भएको जलकुम्भी झार हटाउने जिम्मा लिने भएको छ। गत शनिबार आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन पोखरा भ्रमणमा गएका बेला यो निर्णय गरेका हुन्। फेवातालको जलकुम्भी झार 2-4 महिनामा एकपटक सफा गरेर नपुग्ने भन्दै त्यसको दीर्घकालीन समाधानका लागि मसिन आवश्यक पर्ने बताएका हुन्। उक्त कार्यका लागि आविष्कार केन्द्रले पश्चिमाञ्चल इन्जिनियरिङ कलेजसँग छलफल गरेर त्यहाँको सम्बन्धित विभाग र विद्यार्थीहरूलाई सो मसिन बनाउन आह्वान गरिने जानकारी दिएका छन्। साथै मसिनका लागि आवश्यक विभिन्न सामग्री राष्ट्रिय आविष्कार केन्द्रले उपलब्ध गराउने पनि बताइएको छ। क्याम्पसले उक्त मसिन बनाउने काम 8 महिनाको अवधिमा सम्पन्न गरिसक्ने बताइएको छ। विद्यार्थीको टिमले फेवातालमा बिग्रेको अवस्थामा रहेको जलकुम्भी हटाउने मसिनकै आधारमा नयाँ मसिन तयार पार्नुपर्ने पुनको भनाइ छ। उक्त परियोजनाका लागि राष्ट्रिय आविष्कार केन्द्रले सहयोग सङ्कलन गर्ने बताइएको छ। अब सवारी चालक अनुमति पत्र परीक्षामा कहीँ कतै छोए वा भुइँ टेकिएमा अनुत्तीर्ण भइन्छ भन्ने चिन्ता नलिए हुन्छ। यस्तो परीक्षामा कम्तीमा 70 अङ्क प्राप्त गर्नु भएमा मज्जाले लाइसेन्स हात पर्नेछ। बागमती प्रदेशमा आगामी असोज 1 गतेबाट सवारी चालक अनुमति पत्रको परीक्षामा नयाँ मापदण्ड लागू हुँदैछ। नयाँ मापदण्ड अनुसार प्रयोगात्मक परीक्षामा 70 अङ्क ल्याए उत्तीर्ण हुने व्यवस्था गरिएको छ। यसबाट पटक पटक अनुत्तीर्ण भई लाइसेन्स प्राप्त गर्न नसकेकाहरूका लागि राहत हुने बताइएको छ। बागमती प्रदेशको श्रम तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेलले नयाँ मापदण्ड कार्यान्वयनको तयारी भइरहेको जानकारी दिएका छन्। आउँदो असोज 6 देखि 9 गतेसम्म नेपालमै पहिलो पटक बृहत ईभी एक्स्पो हुने भएको छ। विद्युतीय सवारी साधन, पाटपूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरूको बृहत प्रदर्शनीका रूपमा नाडा अटोमोबाइल्स एसोसिएसनले राजधानीमा यो एक्स्पो गर्न लागेको हो। एक्स्पोमा कुल 51वटा स्टल र ब्लक रहनेछन्। यस अन्तर्गत 7 ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन एक्स्पोमा सहभागी हुनेछन्। यस्तै विभिन्न ब्रान्डका ब्याट्री, टायर र ग्यारेज उपकरण पनि एक्स्पोमा राखिनेछ। एक्स्पोका लागि सोमबारबाटै अनलाइन टिकट खरिद गर्न सकिने व्यवस्था पनि मिलाइएको छ। यस अन्तर्गत खल्ती एप मार्फत असोज 5 गतेसम्मको अग्रिम अनलाइन टिकट खरिद गर्न सकिनेछ। टिकट खरिदमा विशेष सहुलियत पाउनुका साथै प्रत्येक टिकट खरिदमा खल्ती एपबाट 25% क्यासब्याकको अफर पाइने एक्स्पो समितिका सभापति अनुप कुमार बरालले जानकारी दिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा भारतबाट जोगी र माग्नेको भेषमा बच्चा चोरी गर्ने व्यक्ति नेपाल आएको हल्लाले सामाजिक सञ्जाल तातेको छ। टिकटक, फेसबुक लगायतका प्लेटफर्ममा फोटो र भिडियो सहितका सामग्री आउन थालेपछि प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले एक सूचना जारी गरेको छ। सामाजिक सञ्जालमा फैलाइएको विषयमा सत्यता नभेटिएको भन्दै ब्युरोले भ्रम फैलाउनेलाई कारबाही गर्ने चेतावनी दिएको हो। सामाजिक सञ्जालमा पोस्ट भएको प्रचारमा उल्लेख भएझैँ देशभर रहेका कुनै पनि प्रहरी कार्यालयमा हालसम्म कुनै पनि माध्यमबाट उजुरी सूचना प्राप्त नभएको साइबर ब्युरोले जनाएको छ। त्यो हुँदा सामाजिक सञ्जालमा फैलिएका यस्ता भ्रामक विषयमा विश्वास नगर्न ब्युरोले आग्रह गरेको हो। साथै सामाजिक सञ्जालमा यस्ता भ्रामक प्रचार गर्ने व्यक्तिमाथि कानुन बमोजिम कारबाही हुने समेत जनाइएको छ। बिहे नेपालले आधिकारिक रूपमा भिआइपी क्लब सार्वजनिक गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको कर्मा क्लबमा एक कार्यक्रम आयोजना गर्दै बिहे नेपालले भिआइपी क्लबको सुरुवात गरेको हो। प्रयोगकर्ताको अत्याधिक माग बढेपछि भिआइपी क्लब ल्याइएको कम्पनीले बताएको छ। भिआइपी क्लबको वार्षिक सब्सक्रिप्सन शुल्क 15,000 रहेको छ भने 6 महिनाका लागि 10,000 रुपैयाँ तोकिएको छ। बिहे नेपालले भिआइपी क्लब मार्फत उपलब्ध गराउने सेवाका लागि आधिकारिक कागजात र फोटो प्रयोग गरेर अनलाइन रजिस्टर गर्नुपर्नेछ। विदेशी लगानीकर्ताले अबदेखि अनलाइनबाटै आफ्नो लगानी प्रस्तावको प्रक्रिया र प्रगतिबारे जानकारी लिन सक्ने भएका छन्। ठूला पूर्वाधार आयोजनामा वैदेशिक लगानी प्रवर्धन गर्दै आएको लगानी बोर्डको कार्यालयले यस सम्बन्धी पूर्वाधार तयार गरिसकेको छ। लगानी बोर्डले 2075 सालमा आयोजना गरेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा जनाएको प्रतिबद्धता अनुरूप भौतिक रूपमा एकल बिन्दु सेवा केन्द्र सञ्चालन गर्दै आएकोमा अब यसलाई भर्चुअल स्वरूपमा विकास गरेको हो। उद्योग विभागले पनि त्रिपुरेश्वर स्थित आफ्नो कार्यालय परिसरमा एकल बिन्दु सेवा केन्द्र सञ्चालन गर्दै आएको छ। बोर्डले निर्माण गरेको सो प्रणालीमा विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्न आवेदन गरेदेखि नै पहुँच पाउनेछन्। बोर्डले आगामी बुधबारदेखि राजधानीमा आयोजना गर्न लागेको दिगो पूर्वाधार लगानी मञ्चका अवसरमा यो प्रणालीको उद्घाटन गर्ने तयारी गरेको छ। भरतपुरको नारायणी नमुना माविले स्मार्ट हाजिरी सिस्टम प्रयोगमा ल्याएको छ। यो प्रणाली मार्फत विद्यालयको प्रवेशद्वारमा विद्यार्थी पुग्न साथ अभिभावकलाई एसएमएस पुग्नेछ। विद्यार्थीको हाजिरीलाई वैज्ञानिक तवरले व्यवस्थापन गर्न यो सेवा सुरु गरिएको विद्यालयले जनाएको छ। यो attendance system embedded solution Nepal प्रालीले तयार पारेको हो। हाल 2500 बढी विद्यार्थीलाई चिपयुक्त कार्ड वितरण गरिएको विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद दवाडीले जानकारी दिएका छन्। यो प्रविधिले गर्दा अभिभावकलाई घरबाटै आफ्ना सन्तान विद्यालय पुगेको र विद्यालयबाट फर्किएको जानकारी प्राप्त हुन्छ। साथै उक्त कम्पनीले विद्यालयको बसमा जीपीएस जडान पनि गरेको छ, जसका माध्यमबाट अभिभावक तथा शिक्षकले बस कहाँ आइपुग्यो भनेर मोबाइलबाटै ट्र्याक पनि गर्न सक्छन्। नोकिया फोनको उत्पादक तथा वितरक एचएमडी ग्लोबलले नेपाली बजारमा नोकिया G11 plus सार्वजनिक गरेको छ। जी सिरिजको सफलतालाई पछ्याउँदै कम्पनीले नयाँ फोन सार्वजनिक गरेको हो। एन्ड्रोइड 12मा आधारित फोनमा हरेक महिना सुरक्षा अपडेट र लामो समयसम्म टिक्ने ब्याट्री ब्याकअप उपलब्ध रहेको कम्पनीले जनाएको छ। पोलिकार्बोनेट बडीयुक्त फोनमा 6.5 इन्चको एचडी डिस्प्ले उपलब्ध गराइएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा छ। 3 जीबी ऱ्याम र 64 जीबी रोम रहेको यो फोन नेपाली बजारमा 19,479 रुपैयाँमा उपलब्ध हुने जनाइएको छ। मोटोरोलाले लामो समयदेखि चर्चामा रहेको स्मार्टफोन एज 30 अल्ट्रा विश्व बजारका लागि सार्वजनिक गरेको छ। 200 मेगापिक्सलको मुख्य क्यामेरा सेन्सर भएको पहिलो स्मार्टफोन मोटोरोला X30 pro यसअघि चीनमा सार्वजनिक भएको थियो। यो फोन अल्ट्रा हाई रेजोल्युसन क्यामेराका लागि मात्रै उल्लेखनीय छैन। मोटोरोला X30 प्रोमा 144 हर्ज रिफ्रेस रेट युक्त 6.67 इन्चको ठूलो display, Snapdragon 8 plus Gen 1 chip, 125 watt wired fast charging तथा 50 what wireless fast charging सहित 4610 mAh battery पनि पाउन सकिन्छ। 200 मेगापिक्सलको मुख्य क्यामेराका अलावा पछाडि भागमा अन्य दुई क्यामेरा राखिएका छन्, जसमा 50 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 12 मेगापिक्सलको टेलिफोटो सुटर दिइएको छ। फोनको अगाडि भागमा 60 मेगापिक्सलको सेल्फी क्यामेरा छ। मोटोरोलाले यो फोनको मूल्य 900 युरो अर्थात् करिब 1,15,000 रुपैयाँ राखेको छ। गत बुधबार आइफोन 14 सिरिजका स्मार्टफोन र एप्पल 8 सिरिजका स्मार्टवाच सार्वजनिक गरेसँगै कम्पनीले नयाँ सफ्ट अपडेट पनि सार्वजनिक गरेको छ। कम्पनीले आइफोनको लागि iOS 16 र एप्पल वाचको लागि वाच OS 9 सार्वजनिक गरेको हो। यो अपडेटले लक स्क्रिन, पासवर्ड, नोटिफिकेसन लगायत वाच फेसहरूमा केही नयाँ परिवर्तन ल्याएको छ। आइफोन 8 भन्दा माथिका सबै सिरिजका आइफोनहरूमा 5 GB साइजको iOS 16 update प्राप्त हुनेछ। यस्तै एप्पल वाचको सिरिज 4 देखि माथिको वाचमा वाच OS 9 support गर्नेछ। चिनिया ब्रान्ड साओमीले स्मार्ट सिरानी तयार पारेको छ। कम्पनीले क्राउड फन्डिङ क्याम्पेन मार्फत मिजिया नामक स्मार्ट सिरानी सार्वजनिक गरेको हो। यो सिरानीले पाइजो इलेक्ट्रिक सेन्सर मार्फत मुटुको धड्कनदेखि शरीरको चाल र श्वास प्रश्वास सटिक तरिकाले नाप्न सक्ने बताइएको छ। हेल्थ तथा फिटनेस अनुगमनका लागि सिरानीमा AI algorithm समावेश गरिएको छ। त्यस्तै यस सिरानीले प्रयोगकर्ताको सुताइको अवस्था, गहिरो निन्द्रामा भएको अवधि मापन गर्न सक्ने कम्पनीले बताएको छ। करिब 2 वर्षको परीक्षणपछि क्रोमकास्टले केबल मार्फत नै धेरै गिगाबिट स्पिडको इन्टरनेट उपलब्ध गराउने दिशामा एक कदम अगाडि बढेको छ। यसै साता कम्पनीले नयाँ सेवा विस्तारको कार्य सुरुवात गरेको छ, जसले 5 करोड अमेरिकी घरधुरीलाई सन् 2025 सम्म 2 GBPS गतिको इन्टरनेट उपभोग गर्ने अवस्थामा पुर्याउनेछ। कम्पनीले आफ्नो प्रेस विज्ञप्ति मार्फत यसै वर्षभित्र देशभरका 34 सहरमा बहु गिगाबिट इन्टरनेट प्याकेजहरू उपलब्ध गराउने बताएको छ। ग्राहकले 2 गुणा गिगाबिटको इन्टरनेट सेवा खरिद नगरे पनि अपलोड स्पिडमा सुधार देख्न सक्ने बताइएको हो। यो प्रविधिलाई डक्सिस 4.0 नाम दिइएको छ। कोमकास्ट विगत केही वर्षदेखि स्ट्यान्डर्ड रूपान्तरणमा लागि परेको छ। उक्त कार्य सम्पन्न भए पश्चात यो नेटवर्कले उही कनेक्सनमा 10 GBPS download तथा 6 GBPS upload उपलब्ध गराउनेछ। टिकटकमा सबैभन्दा धेरै फलोअर भएका खाबी लेमले एक वर्षमै 1 अर्ब रुपैयाँ भन्दा बढी रकम कमाएका छन्। हालै फोर्ब्सले जारी गरेको प्रतिवेदन अनुसार लेमले टिकटकबाट सन् 2021मा 1 करोड अमेरिकी डलर अर्थात् 1 खर्ब 27 करोड रुपैयाँ भन्दा बढी रकम कमाएका हुन्। 22 वर्षीय खाबेका हाल टिकटकमा 14 करोड 94 लाख फलोअर छन्। उनी फोर्ब्सको 2022 टप क्रिएटरको सूचीमा 8औं स्थानमा छन्। सेनेगलमा जन्मिएका खाबे अहिले इटालीमा बस्दै आएका छन्। भारतीय दूरसञ्चार सेवा प्रदायकले सन् 2025 भित्र 5G मा 19.5 बिलियन डलर अर्थात् करिब 25 खर्ब रुपैयाँ लगानी गर्ने अनुमान गरिएको छ। भारतमा हालै अक्सनबाट 5G frequency वितरणको काम सकिएको छ भने केही समयपछि दूरसञ्चार सेवा प्रदायकले व्यावसायिक सुरुवात गर्ने तयारी गरेको छ। सन् 2025 भित्र कम्पनीहरूले 5G पूर्वाधारमा करिब 25 खर्ब लगानी गर्ने दूरसञ्चार क्षेत्रको अध्ययन गर्दै आएको अन्तर्राष्ट्रिय संस्था GSMA ले जनाएको छ। GSMA ले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार भारतका लागि 5G निकै महत्त्वपूर्ण साबित हुनेछ। 5G मार्फत भारतले सन् 2023 देखि सन् 2040 सम्म 455 बिलियन डलरको फाइदा लिने अनुमान प्रतिवेदनले गरेको छ। विशेष गरी नयाँ एप्लिकेसन र उत्पादनमूलक उद्योगमा 5G को प्रयोग उल्लेख्य रूपमा हुने अनुमान गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।